तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, भर्खरै हामीले वास्तवमा देशमा वा केही क्षेत्रहरूले ठुलो गर्मीको लहरको अनुभव गरिरहेका छौँ। हामीले यस्तो कहिल्यै देखेका थिएनौँ। तर परमप्रभु परमेश्वरले निम्न कुरा भन्नुहुन्छ यशैया 25:5मा, र मरुभूमिमा ताप परे झैँ हो, तपाईँले विदेशीहरूको हल्लालाई साम्य पार्नुहुन्छ। बादलले घामलाई छाया पारे झैँ निष्ठुरीहरूको गीत तपाईँले बन्द गरिदिनुहुन्छ। त्यहाँ जहिले पनि समस्याको समाधान छ। व्यक्तिगत रूपमा संसारको सबैभन्दा दुष्ट मानिस हुन सक्छ। नराम्रो काम गर्न कटिबद्ध हुनुहोस्, तर जब प्रभुले काम गर्नुहुनेछ कसैले यसको विरोध गर्ने छैन, किनभने काम सकिएको छ। उहाँ काम गर्दै हुनुहुन्छ। यो व्यक्तिको गवाईलाई हेर्नुहोस्। किन तपाईँले त्यो छडी प्रयोग गर्दै हुनुहुन्छ?
मलाई जोर्नीको समस्या थियो। मेरो घुँडाको टुप्पोमा यो च्यातिएको थियो।
कति भयो यो भएको?
10 वर्ष।
10 वर्ष। र अहिले
अहिले मलाई राम्रो भएको छ। अहिले दुखाइ छैन।
हेर्नुहोस्, तपाईँ अब निको भइरहनु भएको छ। हिँडिराख्नुहोस्। के यो अचम्मको छैन त?
येशूको नाउँमा।
के अब हामी प्रार्थना गरौँ? पिता, हामी हाम्रो हृदय खोलेर तपाईँलाई बोलाउँदछौँ। प्रभु, तपाईँसँग लाखौँ बाटोहरू छन् तपाईँको काम गर्नको लागि। अब तपाईँको काम गर्नुहोस् प्रभु। अहिले जो कष्टमा परेका छन् तिनीहरूलाई आशिष दिनको लागि म तपाईँको शक्तिलाई प्रयोग गर्छु। येशूको नाउँमा म दुष्टलाई आज्ञा दिन्छु, तिनीहरूको जीवनबाट गइहाल, टाढा गइहाल। येशूको नाउँमा आफ्नो हात उठाएर अब भन्नुहोस्, प्रभु धेरै धेरै धन्यवाद, अब सकिएको छ, विजय तपाईँको हो। तपाईँको दिन असल होस्।